यस्तो राम्रो पवित्र कामलाई पनि महानगरले देखावटी काम गर्न लाग्यो भनेर भन्छन् भने त्यो उहाँहरूको आफ्नै दोष हो, यसमा हाम्रो भन्नु केही छैन।
यो अफिस पनि त खोला मिचेरै बनाएको होला नि।
यो त्यो त असम्भव हुन सक्दैन। खोला मिचेर बनाएको, खोला त पारी छ, खोलाको 20 मिटर मापदण्ड भन्दा पनि अझ पर रहेर बसेको छ। हुनसक्छ कुनै बेला यो 21-22 सालतिर यो खेती थियो, त्यति हुँदाखेरि धान खेत थियो, धान खेतबाट जान्थ्यो, त्यो अर्कै थियो।
हो
यो तर कस्तो भने यो कसरी गर्नु हुने नहुने गरेर यो अव्यवस्थित बस्तीको कारणले गर्दाखेरि यस्तो भएको हो।
होइन, यो सहर कहिले बनेको? यो सहर त भर्खर बन्यो होला नि।
भर्खरमा यो निर्णय कहिले भएको तपाईँलाई थाहा छ?
पहिला त यो जुन
निर्णय कहिले भएको?
होइन, यो भूमाफियाहरूले जुन जग्गा उ गर्यो होइन, कसले गर्यो त यो जुन खोला किनारमा होइन, यहाँ सुन्नु न, जुन
भूमाफिया भन्न मिलेन, यो भूमाफियाले भनेको खोला किनार होइन। खोला किनारमा पहिला के थियो होइन तपाईँले भन्नुहोस्, यसको एन्सर दिनु।
होइन जुन सुकुम
यो खोला किन, खोलाको छेउमा के थियो पहिला?
पहिला के थियो, पुरै खेतहरू थियो।
हो खेत यो त्रुटिपूर्णको निर्णयले गर्दाखेरि यो यस्तो भएको।
भनेपछि यो चाहिँ सर्वोच्च अदालतले जुन फैसला गरेको छ 40 मिनट छोड्नुपर्छ भनेर, त्यो गलत हो।
त्यो एकदमै सर्वे गरेर गर्नु पर्थ्यो। उहाँहरू फिल्डमा आएर यो यति हुन्छ यति हुन्छ भने जनतासँग कुरा बुझेर गर्दाखेरि भइदियो कति मिटर हुन्थ्यो।
दर्शकबिन, हामी अहिले एमालेको पार्टी अफिसमा भित्र छिर्दैछौँ। यहाँ के के क्षति पुर्याएको छ हामी तपाईँलाई देखाउँदैछौँ, हेर्दै गर्नुहोला। यहाँभित्र के के क्षति पुर्याएको छ यहाँ हेर्न सक्नुहुन्छ। अहिले यताको यो जुन सबै भत्ताभुङ्ग पारेको छ, अहिले अवस्था यस्तो छ। लगभग एक ताला तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एक ताला यो जुन तल्लो तला जुन छ यो तपाईँको क्षति चाहिँ यस्तो यतिको पुर्याएको छ। हामी जुन अब यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँसम्म गएको छ है, यहाँसम्म हेर्न सक्नुहुन्छ। अहिले क्षति चाहिँ यस्तो पुर्याएको छ। अब हामी यहाँ क्यालेन्डरको हालत हेर्नुहोस्, यो हामी देखाउँदैछौँ। यहाँ के के क्षति पुर्याएको छ जुन तल्लो तलामा यहाँ यस्तो छ है। अब यहाँ कार्यकर्ताहरू अब जुन छ उहाँहरूले सरसफाइ गरेर कार्य गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ शौचालयको हालत र यो यतापट्टि हामी देखाउँदैछौँ यहाँ के के छ भनेर। यसो हामी यहाँ बाहिर फिल्डमा जाँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि। दिदी केही भन्नुहुन्छ यो विषयलाई लिएर?
यो विषयलाई भन्नाले कुन विषयलाई चाहिँ?
यो विषयलाई
ए, अहिले काम गर्दै गरेको?
हजुर। दर्शक पनि हेर्न सक्नुहुन्छ यहाँ धमाधम सफाइ कार्य भइरहेको छ, अवस्था छ अहिले यतिखेर। र यो पार्टी अफिसमा पुरै हिलै हिलो छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ अलि जानुपर्ने अलि अवस्था कठिनाइ छ। हामी यो हेर्नुहोस्, यो पुरै हिलो हिलो छ। अब के भन्नुहुन्छ तपाईँहरू यो विषयलाई लिएर? यसो उ गर्नु होला। यहाँ पानीको व्यवस्था भइसकेको छ, हामी देखाउँदैछौँ यो पुरै तपाईँलाई। सर नमस्ते, अहिले के भइरहेछ?
नमस्ते।
हामी नेकपा एमालेको पार्टी अफिसमा छौँ, यहाँ के भइरहेछ? तपाईँहरू यो निलो जुन ज्याकेट लगाएर बसिरहनु भएको छ, ठ्याक्कै बताइदिनुहोस् त।
यहाँ चाहिँ जुन अस्तिको जुन यो एकदमै बाढी छिरेर यो हाम्रो पार्टी कार्यालयभित्र एकदम तहस नहस हुने गरेर हिलो छिरेको हुनाले त्यसको सरसफाइको लागि हामी यो भोलिन्टियर भएर आदिवासी जनजाति सङ्गठनको एउटा युवा परिषद त्यहाँ आएर त्यो सरसफाइ गर्न लागिरहेका छौँ।
अब यो तपाईँलाई कस्तो लाग्छ त, यो जुन लगभग 54 वर्ष पछाडि उपत्यकामा यो यत्रो ठुलो पानी परेर यस्तो तहस नहस पारेको छ होइन, जनधन थुप्रै जनधन र होइन यो भौतिक संरचनाहरूमा क्षति पुगेको छ, के भन्नुहुन्छ यो विषयलाई लिएर?
अब यो प्राकृतिकको नियम हो, प्राकृतिकलाई कसैले रोकेर कसैले छेकेर छेकिँदैन। जहाँ पनि यो त्यो यो एकदमै के यसको प्राकृतिकले चाहेको खण्डमा जुनसुकै बेला जे पनि क्षति पुर्याउन सक्छ। त्यसका लागि हामीले यो संरचनाहरू कसरी बनाउनु पर्थ्यो भन्ने कुरोहरू हामीले जुन मास्टर प्लानिङ गरेर नहुँदाखेरिको यो परिणाम हो। यो अब आफ्नो बाढी पहिरो भनेको यो प्राकृतिक नियम हो। प्राकृतिक नियमले कहिलेकाहीँ यस्तो दुःख दिन्छ। त्यसको लागि अब आगामी दिनमा कसरी यसलाई सेभ गर्न सकिन्छ त्यसको भावी नीति निर्माण गरेको खण्डमा चाहिँ कुनै अरू बेला चाहिँ यस्तो नहुन सक्छ।
तपाईँले अब यो प्राकृतिक यो विपत्ति हो भनेर भन्नुभयो, तर यो जुन खोला मिचेर बनाइएको यो पनि यत्रो ठुलो देशको होइन पार्टी एमालेको होइन, एमाले यो अफिस पनि त खोला मिचेरै बनाएको होला नि।
यो त्यो त असम्भव हुन सक्दैन। खोला मिचेर बनाएको खोला त पारी छ, खोलाको 20 मिटर मापदण्ड भन्दा पनि अझ पर रहेर बसेको छ। हुनसक्छ कुनै बेला यो 21-22 सालतिर यो खेती थियो, त्यति हुँदाखेरि धान खेत थियो, धान खेतबाट जान्थ्यो, त्यो अर्कै थियो।
हो,
यो तर कस्तो भने यो कसरी गर्नु हुने नहुने गरेर यो अव्यवस्थित बस्तीको कारणले गर्दाखेरि यस्तो भएको हो। खोलाको बहाव त हुने हो, तर खोलाको आफ्नो बहाव हुँदा हुँदै पनि यो बाढी भनेको पहिला खेतबाट जान्थ्यो, हामीलाई थाहा हुँदाखेरि खेतबाट जान्थ्यो, तर खेतबाट नगएको कारणले गर्दा अब जानुपर्ने भनेको विकल्प एउटै बाटो। हरेक यो भौतिक संरचनाहरू हाम्रा कङ्क्रिटका घरहरू बनेको कारणले गर्दाखेरि यो समस्या आएको हो, नत्र भने समस्या आउने थिएन।
त्यही त यो पहिला खोला थियो र अहिले हेर्नु त कति सानो खुम्च्याएर यो खोला बनाइएको छ तपाईँको त्यो होइन, त्यतिभित्र मात्र जाओस् भनेर होइन। अब यो जस्तै बालेन शाहले नै भन्नुभयो यो अब यो 40 मिटर छोड्नुपर्छ सर्वोच्च अदालतले भनेअनुसार, उहाँको भनाइलाई अहिले धेरै जनताहरूले सोसल मिडियामा साबित गरिदिएको छ भन्छ। उहाँको भनाइ एकदम सही हो, सर्वोच्च अदालतले भनेको कुरा। के भन्नुहुन्छ त यो विषयलाई?
यो सही हो भन्नु कसरी सकिन्छ? यो भौतिक संरचना पहिला सर्वे गरेर गर्नु पर्थ्यो कि यो 40 भएको ठाउँबाट 40 मिटर गर्नुपर्थ्यो, 20 मिटर थप्नु पर्थ्यो, सर्वे गरेर गर्नु पर्थ्यो। कतिको भौतिक संरचनाहरू जान्छ, त्यो जान्छ कि जाँदैन भनेर पहिला विश्लेषण गरेर गर्नु पर्थ्यो कि। त्यो कसैले त्यो 40 मिटर गयो भनेर हुनसक्छ नि, अब भूकम्प गयो भन्दैमा घर नबनाउने, कति तलाको घर बनाउने? भूकम्प पनि प्राकृतिक नियमले प्राकृतिक उस कारणले भएको होइन। यो खोलाको मापदण्ड पनि 20 मिटर छोडेर 20 मिटरपछि अर्को 20 मिटर छोड्नु पर्ने भनेपछि पहिला यसको मापदण्ड के हो भनेर जनतासँग बुझ्नु पर्यो। जो यो घर हुनेलाई मात्रै पीडा हुन्छ क्या, यो घरभन्दा यो एरियाभन्दा बाहिर बस्नेलाई मात्रै एकदम खोला ठुलो भइदियो भन्ने हुन्थ्यो। यो घरको एक किताबभन्दा उता गएकोलाई उसलाई चाहिँ खुसी छ, तर यहाँ भएको उनीलाई ऋण तिरेर बनाएका यी सबै संरचनाहरू पहिला के कति लागत खर्च हुन्थ्यो भनेर त्यसरी गर्नुपर्ने निर्णय थियो। त्यो यो त्रुटिपूर्णको निर्णयले गर्दाखेरि यो यस्तो भएको।
भनेपछि यो चाहिँ सर्वोच्च अदालतले जुन फैसला गरेको छ 40 मिनट छोड्नुपर्छ भनेर, त्यो गलत हो।
त्यो एकदमै सर्वे गरेर गर्नु पर्थ्यो। उहाँहरू फिल्डमा आएर यो यति हुन्छ यति हुन्छ भने जनतासँग कुरा बुझेर गर्दाखेरि भइदियो कति मिटर हुन्थ्यो होला, त्यसको मापदण्ड नभए कति हुन्छ, खोलाको कत्रो बनाउनु पर्ने त्यो खोला नापेर गर्नु पर्थ्यो कि भएको संरचनाभन्दा उता छोड भन्नलाई
भनेपछि यो प्राकृतिक यो जुन कुराहरू बाढी पहिरो छ त्योभन्दा हामी शक्तिशाली छौँ, त्यसलाई रोक्न सक्छौँ भनेर तपाईँ जुन भन्दै हुनुहुन्छ अहिले
त्यो होइन। त तपाईँले एकदम उल्टो व्याख्या गर्दै हुनुहुन्छ।
होइन। यो सहर कहिले बनेको? यो सहर त भर्खर बन्यो होला नि।
भर्खरमा यो निर्णय कहिले भएको तपाईँलाई थाहा छ?
पहिला त यो जुन
निर्णय कहिले भएको?
होइन यो भूमाफियाहरूले जुन जग्गा उ गर्यो होइन, कसले गर्यो त यो जुन खोला किनारमा होइन, यहाँ सुन्नु न, जुन
भूमाफिया भन्न मिलेन, यो भूमाफियाले भनेको खोला किनार होइन। खोला किनारमा पहिला के थियो होइन तपाईँले भन्नुहोस्, यसको एन्सर दिनु।
होइन जुन सुकुम
यो खोला किन खोलाको छेउमा के थियो पहिला?
पहिला के थियो, पुरै खेतहरू थियो हो, कसले बनायो त त्यो जग्गाहरू?
हो खेतलाई घर बनाउनु थियो, यो कसले बनाउनु थियो त्यो?
यो खोला छेउमा यो जुन खोलालाई
यो भूमाफिया भन्नु सरकारको नीति नियमले बनाएको घर हो नि त, सरकारले स्वीकृति दिएको त सबैको मिलोमतो होइन, सरकारको नीति नियमले बनाए हो।
हो सबैको मिलोमतो छ हो, मालपोत सबैको
त्यसो भए सबैको मिलोमतो भन्नै मिलेन। यो जग्गा कसको जग्गा कि सरकारको हुनुपर्थ्यो, सबै सरकारको भइदिए कसैले के गर्दैन। यो व्यक्तिको जग्गा हो नि त, व्यक्तिको जग्गामा आफ्नो खुसी गर्नु पाउँछ पाउँदैन।
हो। जस्तै जुन थापाथलीको सुकुम्बासी बस्ती छ होइन, त्यहाँनिर तपाईँको जो खोला किनारमा जुन बस्तीहरू छ त्यो चाहिँ के भन्नु छ त्यहाँबाट त?
अब त्यसको लागि होइन, सरकारले उचित विकल्प लिएर काम गर्नुपर्छ।
हो
जे गर्दा पनि कसैले निर्णय गर्दा त तपाईँले अब सर्वोच्चले निर्णय गर्दा तपाईँले तुरुन्तै हटाउन सक्नुहुन्छ।
हो हो
त्यो कसो छलफल गरेर हटाउनु पऱ्यो होइन र?
हो।
अब जाँदा जाँदै के भन्नुहुन्छ त यो जुन अब कसरी यो उ गर्ने यो जुन संरचनाहरू
संरचनाहरू हामी छ के छ, अब सरकारको भोलि पर्सि नीति नियम कस्तो आउँछ, अब सर्वोच्चले निर्णय गरेर जनताको सुरक्षा हुन्छ कि हुँदैन, त्यो जनता जस्तो त्यहाँ बसेको सुकुम्बासी भन्दा नि तल्लो स्तरमा जान सक्छ, ऋण लिएर बनाएका घरहरू हुनसक्छ, ती घरहरूलाई कसरी क्षतिपूर्ति कसरी दिन सकिन्छ, यसलाई कसरी बसेर पब्लिकमा बसेर छलफल गरेर गएको खण्डमा त अवश्य यसको समस्या समाधान भइहाल्छ नि।
जुन यो पार्टी अफिसमा जुन क्षति पुर्याएको छ, के के क्षति पुर्याएको छ र अब यसलाई सरकारले के गर्नुपर्छ अब के?
अब सरकारले भन्दा पनि यो क्षति सरकारको मुख ताक्ने भन्दा पनि आफूले हेर्नु पर्यो, मेरो के क्षति भएको छ भन्ने कुरो। सरकारै ठुलो कुरो, विपद पर्दाखेरि सबै आफू ओर्लिनु पर्यो, फिल्डमा आउनु पर्यो, हेर्नु पर्यो, अनि पहिला आफ्नो सम्पत्तिको सुरक्षा गर्नु पर्यो, त्यसपछि हेर्ने भनेको सरकारले हेर्ने भनेको त अहिले कहाँ कहाँ जुन जुन एकदमै अप्ठ्यारो ठाउँमा यो त त्यति खालि डुबान मात्र परेको हो नि, यसलाई त्यो ठुलो क्षति भन्नु मिल्दैन।
हो,
योभन्दा ठुलो गाडी पुर्याएका छन्, यस्ता क्षतिहरूलाई पहिला प्राथमिकता दिनुपर्छ। यो भनेको हामी आफै बसेर पनि यसलाई सरसफाइ केही हदसम्म सरसफाइ गर्न सक्छौँ, यसलाई राम्रो गर्न सक्छौँ, यही नै हो हाम्रो।
हस्, धन्यवाद है।
हस्, धन्यवाद।
नमस्ते हजुर।
अहिले हामी नरेफाट चौकी अगाडि छौँ होइन, यहाँ धमाधम सरसफाइ कार्यक्रम भइरहेको छ, महानगरको टोलीहरू आएको छ होइन, के भन्नुहुन्छ?
हो हो हो, म सर्वप्रथम त यो महानगर टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हिजो अस्ति 2 दिन परेको यो अविरल वर्षाको कारणले यस क्षेत्रमा धेरै ठुलो क्षति भएको छ। यहाँ जनताको घरमा पानी पसेर यो करिडोरभरि माथिसम्म पानी आएर बस्तीमा पानी पसेर यो पानीले ठुलो असर गरेको छ र घरमा पानी पस्दाखेरि सबैजना विस्थापित हुन पुगेका थिए। मानवीय क्षति चाहिँ हामीले हुन दिएनौँ। हामी पानीको लेयर माथि बढ्दै जाँदाखेरि हामीले मान्छेहरूलाई चाहिँ स्थानान्तरण गर्नको लागि तल आएर सूचना जारी गरेर प्रहरीसँग मिलेर हामीले गऱ्यौँ र मानवीय क्षति हुन पाएन। तर भौतिक रूपमा यहाँनिर धेरै संरचनाहरू थिए, यहाँ पार्क थियो अनि यतापट्टि धेरै संरचनाहरू थिए यो करिडोर छेउमा, ती सबै संरचनाहरू चाहिँ भत्किएका छन्। अनि मान्छेका घर बस्तीमा चाहिँ पानी पसेको छ, सबैजना त्यो तल्लो ग्राउन्ड फ्लोर माथिल्लो फ्लोरसम्म पनि पानी पसेर मान्छे सुत्ने बेडहरू, खाना पकाउने सामानहरू, आफ्ना कागजपत्रहरू सबै कुरा क्षति भएको छ। र यो क्षति भएपछि हामीले हिजो चाहिँ यस क्षेत्रका सांसद माननीय सुनिल केसीलाई हिजो कोटदेवी विद्यानगर समाज सुधार समितिको तर्फबाट मैले आफैले पनि पहल गरेर उहाँलाई बोलाएर यो सबै कुरा घुमाएपछि उहाँले महानगरमा समन्वय गरौँ भन्नुभयो र उहाँ र म मिलेर काठमाडौँ महानगरपालिकामा समन्वय गऱ्यौँ। महानगरपालिकामा एकजना डिएस साहब हुनुहुँदो रहेछ र अर्को हाम्रो महानगरको प्रहरी प्रमुख राजु पाण्डेजी पनि, उहाँहरू सबैजनासँग हामी समन्वय गरेर हिजो दिनभरि समन्वय गरेर आज बिहानैदेखि 7 बजेदेखिबाट चाहिँ यो सरसफाइ कार्यक्रम मुख्यतः अहिले करिडोरमा जुन माटोको लेयर माथि माथि यहाँसम्म आइसकेको छ त्यो माटोको लेयरलाई चाहिँ सफा गर्ने भनेर आज डोजर अनि त्यहाँबाट लगभग 150-200 जना मान्छेहरू महानगरका कर्मचारीहरू आएर यो करिडोर सफा गर्ने अभियान हुँदैछ।
भनेपछि यो लगभग 54 वर्षपछि उपत्यकामा यत्रो भारी वर्षा भएर यो लगभग पहिलो तला नै पुरै डुबेको होइन, र यो कतिपयले यो खोला सानो पार्यो, जुन पहिला त सहर थिएन होइन, पछि पो सहर भयो, अनि भूमाफियाहरूले उ गरेर होइन खोला किनारमा घर अब जग्गा बेचबाच यताउता गरेर अब जसले नबुझेको उनीहरूले घर बनायो भन्छन् नि, अब के भन्नुहुन्छ त,
हो हो हो। यसमा चाहिँ अब यो कुरा तपाईँले भनेको कुरा एकदम सही छ, उठान प्रश्नको उठान पनि सही छ।
कतिको सही हो त्यो कुरा?
यसमा चाहिँ कानुन आफै पनि अलिकति बाझिएको देखिन्छ। 21 सालको नापी नक्सा एक ठाउँमा छ, अहिले पछिको नापी नक्सा एक ठाउँमा छ र जनताले जे भए नि जनताले करिडोर छेउमा कानुन कर तिरेर अनि नक्सा पास गरेर घर निर्माण त गरेका छन् नि त। अब यसमा कानुन आफै दोषी देखिन्छ। तथापि हिजो अस्ति परेको अविरल वर्षाको कारणले खोलाको किनारमा मापदण्ड चाहिँ ठुलै चाहिने रहेछ अनि खोलालाई चाहिँ आफ्नो बहाव क्षेत्र चाहिँ छुट्याइदिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा सन्देश दिएको छ। यो मुख्य कुरा हो। त्यसकारण यो मापदण्ड अहिले जुन हिसाबले कन्ट्रोभर्सीमा आइरहेको छ मापदण्ड, यो मापदण्डको विषयमा चाहिँ खोलालाई आफ्नो बहाव क्षेत्र चाहिँ खुल्ला रूपमा हिँड्न दिने हो भनेदेखि बग्न दिने
खोलाले त म त यो घर हो भनेर ऊ त रोकेर बस्दैन, उनले त पहिलादेखि हिँड्दै आएको बाटो हो होइन।
रोकेर बस्दैन। हो हो हो, खोलालाई खोला
अब सर्वोच्च अदालतले पनि अहिले 40 मिटर कायम गर्नुपर्छ, जुन अब यो भूमाफियाहरूले जग्गा के गर्यो होइन, कसरी गर्यो, अब नबुझेकाहरूले जग्गा किन्यो घर बनायो होइन, त्यो जग्गा किन्नेको भन्दा नि यो बेच्नेको गल्ती हो नि त, यो मालपोत सबै मिलेको भनेर भन्छन्।
हो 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 हो। यसमा त्यही त मैले अघि भने नि, यसमा कानुन दोषी देखिन्छ, जनता किन्ने जनता दोषी होइनन्।
कानुन दोषी देखिन्छ। कानुन मिलाई मिलाई कागजपत्र मिलाई मिलाई जनताले आफ्ना घर किनेका छन्, आफ्ना पैसा जम्मा गरेर जग्गा किनेका छन्, अनि खोला छेउमा जग्गा किनेका छन्। त्यो अब कानुनी रूपमा उनीहरूले कानुनको सम्पूर्ण मापदण्ड पुर्याएर किनेका छन्, तर उनीहरूलाई अहिले क्षति भएको छ। यदि खोला किनारमा मापदण्ड 40 मिटरको मापदण्ड हुने अथवा चाहिँ खोलालाई चाहिँ आफ्नो बाब क्षेत्र छुट्याइदिने हो भनेदेखि हिजो जुन रूपमा क्षति भयो त्यो क्षति कम हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब यो जुन महानगरको कर्मचारी होइन, अब एका बिहानै आएर यत्रो सङ्ख्या सयौँको सङ्ख्यामा आएर जुन यो होइन तम्त्यार अवस्थामा जुन यो सरसफाइ गर्दै हुनुहुन्छ होइन, यसलाई कसरी हेर्नु भएको छ? कतिपयले चाहिँ यो अब देखावटीको लागि हो भनेर नि भन्छन् नि, आरोप लाउँछन्।
अब यस्तो पवित्र कामलाई देखावटी भनेर भन्ने हो भनेपछि के कामलाई चाहिँ राम्रो भन्ने कसले भन्छ त्यस्तो कुरा? त्यो कुरा भन्नेको हामी एकदम खुल्लम खुल्ला प्रतिवाद गर्न चाहन्छौँ। अस्ति हिजो बिहान अस्ति बेलुकासम्म त हामी के कति क्षति भयो, कहाँ कस्तो अवस्था छ भन्ने नै थाहा थिएन। तर हिजो बिहानबाट हामीले पहल गर्दाखेरि आज बिहान चाहिँ यसरी महानगरको यत्रो ठुलो फोर्स आएर सरसफाइमा लाग्नु भनेको यो सामान्य कुरा होइन, यसलाई सामान्य रूपमा लिनै हुँदैन। यो धेरै ठुलो काम हो, धेरै चाँडो रेस्क्यु गरेको हो। यहाँ मान्छेहरू तपाईँ हिजो बाटोमा मान्छे हिँड्नु परिहाल्यो, हेर्नुहोस् आफ्नो जीवनयापन गर्नको लागि मान्छे गाडी फसेको छ, बाइक लडेको छ, बच्चाहरू लडेको छन्, बाटो हिँड्नु परिहाल्यो, बाटो अरू पनि छैन, बाटो यही हो। यो बाटोमा पानीले ल्याएर सबै माटो यहाँ थुपारेपछि यही बाटो हिँड्दाखेरि सबैजना लडेका छन्। अब यस्तो राम्रो पवित्र कामलाई पनि महानगरले देखावटी काम गर्न लाग्यो भनेर भन्छन् भने त्यो उहाँहरूको आफ्नै दोष हो, यसमा हाम्रो भन्नु केही छैन। तर महानगरले गरेको यो कामलाई हाम्रो जुन प्रयासलाई चाहिँ महानगरले तत्कालै रेस्पोन्स गर्यो, यसको लागि चाहिँ महानगरलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हिजो हामी त्यहाँ च्यासल पार्टी कार्यालय अगाडि जाँदाखेरि तपाईँको त्यहाँ एउटा मात्र डोजर चलिरहेको थियो पार्टी कार्यालय अगाडि, त्यहाँ एकदम हिलो, यस्तै हिलो थियो र सरसफाइ भइरहेको थियो, अरू ठाउँमा भएन भन्छन् नि, त्यो चाहिँ के हो?
हो हजुर, त्यो विषय चाहिँ मलाई धेरै जानकारी भएन, त्यो विषय जानकारी भएन। तर त्यहाँ पनि क्षति भएको छ, त्यो पनि करिडोरकै नजिकै पर्छ, त्यहाँ पनि क्षति भएको छ, त्यो विषय मलाई धेरै जानकारी भएन।
तर पार्टी अफिस अगाडि भएर अब त्यस्तो गरे हो कि आफ्नो?
पार्टी अफिस अगाडि भएर होला सायद उहाँहरू सरकारको नेतृत्वमा हुनुहुन्छ, उसमा हुनुहुन्छ उहाँहरू, त्यो विषयमा मलाई धेरै जानकारी भएन। न्युजमा मैले पढेको सुनेको थिएँ, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको न्युजमा मैले सुनेको थिएँ, तर मलाई धेरै जानकारी भएन त्यो विषयमा। हजुर, औँलागाई म कोट्दै विद्यानगर समाज सुधार समितिको अध्यक्ष, यही क्षेत्रमा पर्छ। यो क्षेत्रको जडीबुटीदेखिबाट बालकुमारीसम्म चाहिँ यो हाम्रो समितिको क्षेत्र पर्छ र यस क्षेत्रको सम्पूर्ण सामाजिक सङ्घ संस्थाको अग्रणी संस्था पनि भनिन्छ यसलाई। र म यस टोल सुधार समिति भनौँ न, समाज सुधार समितिको अध्यक्ष हुँ, देव चौलागाई हुँ।
हस् हस्।
Thank you.